मिठो लाग्यो तिनवटा पड्काइयो। सस्तो पनि। हाम्रो शिवगञ्ज हो नि त।
हेलो हेलो, कता हिँडेका केटाकेटी हो?
भक्का खान।
भक्का खान। हाम्रो कान्छो पनि भक्का खाने हो, कान्छी चेली भक्का खाने। हाम्रा टोलीहरू चाहिँ भक्का खान जान लागे।
Hi everyone, good morning. आज चाहिँ माघे सङ्क्रान्ति, माघ 1 गते। हामी चाहिँ झापा आएको बेलामा सबै दिदीबहिनी भेट भएको बेलामा भक्का खान सबैजना बजारतर्फ गइरहेछौँ।
कस्तो लाग्यो भक्का छोरीहरूलाई? कस्तो लाग्यो?
एकदम मिठो।
दिदीलाई?
मलाई एकदम मिठो।
झापाको भक्का कस्तो हुँदो रहेछ? राम्रो। बिबु आरबले खोइ किन नखाएको? त्यत्तिकै।
ल अहिले चाहिँ
हामी
चाहिँ भक्का खाँदै
बिस्कुट खान्थ्यो कि आएर
भक्का खाँदै झापामा छौँ सबैजना। यहाँ टोली लिएर आएको छु मैले भक्का खान। यो चाहिँ हाम्रो शिवगञ्ज बजार। शिवगञ्ज बजार बिहानको माहौल हजुरहरूले देख्न सक्नुहुनेछ। यहाँ सबैजना बिहान भक्का खाइरहनु भएको छ। भक्का चाहिँ हाम्रो झापामा जाडो बेलामा एकदमै प्रख्यात मानिन्छ, भक्कालाई प्रख्यात छ।
भक्का टन्टाटन खायो। तैँले कतिवटा खाइस् भक्का? तिनवटा। तैँले?
मैले पनि तिनवटा खाएँ नि।
मैले पनि झन्डै झन्डै तिनवटा खाएँ।
मिठो तर मिठो
है, चटनी कति मिठो के यो टमाटरवाला चटनी कस्तो मिठो।
सुरुङ्गाभन्दा मिठो लाग्यो तिनवटा पड्काइयो। सस्तो पनि। हाम्रो शिवगञ्ज हो नि त।
हाई एभ्रिवान, आज चाहिँ माघ 1 गते मकर सङ्क्रान्ति। हामी चाहिँ आज माघे मेला, माइमेली मेला त टङ्कसरहरू अरू नानीहरूलाई लिएर जानुभएको छ। म घरै थिएँ, दिदीबहिनीहरू आइपुगेछन्, नानी छोराछोरीहरू। अनि हामी रङ्गेथानको मेला, हाम्रो घर नजिकैको मेला जाँदैछौँ। यो बगरमा हिँड्दा हिँड्दा थाकिसक्यो।
हामी चाहिँ यो ठ्याक्कै खोलाको डिल कहाँ आइपुग्यो होइन, यो अस्ति हाम्रो खोलाले फुटाएको, ड्याम फुटाएको ठाउँमा। यहाँबाट पर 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 कहाँदेखि हामी हिँड्दै हिँड्दै आइपुग्यो। यहाँ मेरो बहिनी, यता दिदी, हामी यहाँ हिँडे हिँडेछौँ बगर यो खोलाको ड्याममा। हामी चाहिँ सबैजना छोराछोरी कहाँ पुगिसक्यो, गइसक्यो अगाडि।
मलाई चाहिँ झापा आएपछि एकदमै खुसी लाग्छ, किनभनेदेखि मेरो माइती घर यतै, घर यतै, मेरा दिदीबहिनीहरू सबैजना यतै। म मात्रै एक्लै काठमाडौँमा हुन्छु, दिदीबहिनीहरू भेट्न पाइरहेको हुँदिनँ। अहिले झापा बेलामा दिदीबहिनीहरूसँग अनि छोराछोरीहरूसँग यसरी हिँड्न पाउँदा, रमाइलो गर्न पाउँदा एकदमै धेरै खुसी लाग्छ मलाई चाहिँ। यहाँ चाहिँ खासमा उकालो थियो, छोराछोरीहरू अघि उक्लिसकेर अब म चाहिँ उक्लिन सक्छु कि सक्दिनँ भन्दै हेरिरहेछन् बच्चाहरू। ओहो गाह्रो गाह्रो गाह्रो, म धन्न मलाई एआरले तानेर म चाहिँ उक्लिन सकेँ। हजुरहरूले माहौल देख्न सक्नुहुन्छ। हामीले बच्चाहरू डुलाउनलाई खासमा हेर्नुहोस् न, सबै दिदीबहिनीका छोराछोरीहरू सबै हामी भएर आइरहेछौँ। यति रमाइलो भएको थियो कि खासमा भन्नुपर्दाखेरि ओहो बच्चा एकचोटि त बिचमा हामी हराएर फेरि खोज, एकले अर्कालाई खोजेर भेटेर बल्ल भेटेर अनि घर फर्केका थियौँ। हेर्नुहोस् है मेला कस्तो रहेछ, मेलाको अवस्था, हाम्रो गाउँघरमा लाग्ने मेला। हजुरहरूकोतिर कस्तो मेला लाग्छ थाहा छैन, तर हाम्रोतिर चाहिँ मेलामा सबै चिज पाइने के। मेला छिर्दाखेरि सुरुमै माछा बेच्न राख्नु भएको रहेछ। बच्चाहरू चाहिँ माछा हेरेर कुन माछा कुन हो एकदमै खुसी भएर रमाइरहेको थिए।
ए बच्चाहरू सँगै लिएर हिँड है।
10 खान, एक खान थप्ने त्यही।
कहाँ पुग्यो यिनीहरू फेरि?
चाहिँ हाम्रो बच्चाहरू सबैजना चढेका छन्। म तलबाट खिचिरहेको छु। एआरलाई चाहिँ कसले अगाडिबाट चिन्नुभएछ, उहाँ हरियो टोपी लगाएर उसले आफ्नो मुख छोपिरहेछन्, खेलिरहेछन्, चिच्याइरहेछन् बच्चाहरू, रमाइलो गरिरहेछन्। मलाई चाहिँ तलबाट हेर्दै डर लागिरहेछ, बच्चाहरू चाहिँ कतिको डराए।
मजा आयो, मजा आयो त, मजा आयो, मजा आयो। किन मुख छोपेको? मजा आयो।
मान्छेले चिने अरे हौ। चिने।
हाम्रोतिर लाग्ने मेला बजार हजुरहरूले देखि नै सक्नुभयो। बच्चाहरूले विभिन्न गेमहरू खेले। अब बच्चाहरूलाई के के खानेकुराहरू खुवाएर हामी यहाँबाट फर्किन लागेका छौँ, किनभने भोलि हामी काठमाडौँ प्रस्थान गर्नुपर्नेछ, प्याकिङहरू गर्नुपर्नेछ। त्यही भएर हामी चाहिँ छिटो छिटो बच्चालाई त्यहाँ के के किनमेल किनिदिएर अनि खानेकुराहरू खान दिएर अनि हामी चाहिँ मेलाबाट निस्क्यौँ। र निस्किने बेलामा यहाँ जेरी तातो तातो जेरी पाकिरहेको रहेछ। मैले घरको लागि जेरी केही मिठाईहरू लिएँ अनि हामी घरतर्फ गयौँ। भोलिपल्ट बिहान हामी 2 गते काठमाडौँ प्रस्थान गर्दै प्रस्थान गर्ने क्रममा हामी यो इटहरीमा रहेको सगरमाथा होम डेकोर, यो चाहिँ मेरो साइलो बहिनी, साइली बहिनी, अघि मैले जुन भिडियोमा बहिनी देखाइरहेको थिएँ उसको चाहिँ सगरमाथा होम डेकोर छ। त्यहाँ हामी एकछिन ज्वाइँलाई भेट्न निस्केका थियौँ। यहाँ चाहिँ होम डेकोरको सबै सामानहरू पनि पाइन्छ, होम डेकोरको काम पनि हुन्छ। हजुरहरूलाई इन्टेरियर डिजाइन गर्नु छ, घर बनाउँदै हुनुहुन्छ, अफिस, पसल, होटल जे बनाउँदै हुनुहुन्छ हजुरहरूले सगरमाथा होम डेकोरलाई सम्झिन सक्नुहुनेछ। यहाँ चाहिँ एकदमै राम्रो डिजाइन हुन्छ नि, एकदमै मलाई मन परेको के हुन्छ नि यो किचन जुन यहाँ मैले देखाइरहेको छु हजुरहरूलाई, एकदमै राम्रो फिनिसिङ भनौँ न, राम्रो मटेरियल्स लगाएर राम्रो फिनिसिङ। अनि टङ्क सर पनि भिजिट गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, उहाँलाई नै एकदमै मन पर्यो अरे। हामी चाहिँ फर्स्ट टाइम छिरेका थियौँ ज्वाइँको अफिसमा, पसलमा भनौँ न, त्यो भएर हामी भिजिट गर्दैछौँ, हेर्दैछौँ। एकदमै राम्रो लाग्यो मलाई चाहिँ। हजुरहरूलाई पनि इन्टेरियर डिजाइन गर्नु छ, घर, अफिस, पसल जे बनाउनु छ हजुरहरूले इटहरीमा रहेको सगरमाथा होम डेकोरलाई सम्झिन सक्नुहुनेछ। बहिनी चाहिँ माइतमै थिए, माइतमै भए पनि हामी चाहिँ यहाँ छिर्यौँ, ज्वाइँलाई भेट्न भनेर छिर्यौँ अनि भेटेर एकछिन गफसफ गऱ्यौँ, कफी खायौँ। म चाहिँ भिजिट गरेर हुन्छ नि भिडियो लिइरहेको छु, यहाँनिर देख्न सक्नुहुन्छ।